Unit 3 business ethics and social रेस्पोन्सिबिलिटीको बारेमा रहेर आज डिफ्रेन्ट टपिकको बारेमा डिस्कस गर्नेछु। त्यसमा हाम्रो इथिकल इस्यु इन म्यानेजमेन्ट, म्यानेजमेन्टमा कस्तो इथिकल इस्युहरू आउन सक्छ, अनि रुट्स अफ अनइथिकल बिहेभियर, किन अनइथिकल बिहेभियरहरू गर्छन् त इम्प्लोइहरूले, म्यानेजरहरूले किन गर्छन् त त्यो कुराहरू, अनि philosophical approaches to ethics, different perspective to view the ethics है, त्यो कुराहरू डिस्कस गरिन्छ। सोसल रेस्पोन्सिबिलिटी अफ बिजनेस, बिजनेसको के दायित्व बन्छ सोसलप्रति है, के सोसल रेस्पोन्सिबिलिटी छ त्यो कुराहरू, and argument for social responsibility and Friedman डक्ट्राइनको बारेमा चाहिँ आज डिस्कस गर्न गइरहेको छौँ। र यसबाट यो सोसल रेस्पोन्सिबिलिटी अफ बिजनेस र चाहिँ argument for social responsibility and Friedman doctrine, यो युएसको उसको चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है, यसबाट चाहिँ विशेष गरी इम्पोर्टेन्ट छ। अब यो चाहिँ नर्मल्ली सोधिरहेको क्वेसनहरू 2 मार्क्समा यो माथिबाट आउन सक्छ, तर 5 मार्क्समा चाहिँ तलबाट क्वेसन चाहिँ आउन सक्छ है। त्यही भएर हामीले चाहिँ जान्नुपर्ने छ। र मोस्ट इम्पोर्टेन्ट, अझ मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भने वर्क लाइफ र फ्यामिलीलाई कसरी यो जुन यो छ नि यो ब्यालेन्स गर्छ भन्नाको मतलब अनइथिकल बिहेभियरहरू किन एराइज हुन्छ त है, किन एराइज हुन्छ, यो चाहिँ पनि एकदम इम्पोर्टेन्ट छ है यो चाहिँ च्याप्टरबाट। सो इथिक्स भनेको के हो, अब हामीलाई थाहा छ इथिक्स भनेको के हो, हामीले पहिलेदेखि पढ्दै आएको ethics means the acceptable principles, beliefs, conscience and morals होइन। जुन एउटा हामीले जुन इथिकल भनेको एउटा एक्सेप्टेबल प्रिन्सिपलहरू, एक्सेप्टेबल रुल्स एन्ड रेगुलेसन, हामीले एक्सेप्ट गर्न सक्ने खालको एउटा रुल्स एन्ड रेगुलेसन जुनलाई हामीले फलो गर्दै आइरहेका छौँ होइन। जस्तो अब स्कुलमा पनि सेट अफ इथिक्सहरू हुन्छ है, अब यो काम गर्न हुने है, युनिफर्ममा आउनुपर्ने, युनिफर्म आउट ड्रेसमा आउन नपाइने, यस्तो कुराहरू इथिक्सहरूमा पर्छन् है। भनेको इथिक्स भनेको हामीले फलो गर्दै आइरहेका प्रिन्सिपलहरू, बिलिभहरू, रुल्स एन्ड रेगुलेसनहरू हो जसलाई हामीले इजिली एक्सेप्ट गर्न सक्छौँ, इजिली अर्गनाइजेसनले एक्सेप्ट गर्न सक्छ, सोसाइटीले एक्सेप्ट गर्न सक्छ है, सोसाइटीले एक्सेप्ट गर्न सक्छ। र हामीले ती कुराहरूलाई एभोइड गर्छौँ जुन कुराहरूले चाहिँ हामीलाई हार्म गर्छ, सोसाइटीलाई हार्म गर्छ, त्यो नै भनेको इथिक्स हो। सो अब बिजनेस इथिक्स भनेको के हो भने बिजनेस इथिक्स भनेको नि सेम जस्तो मैले भर्खर चाहिँ उदाहरण दिएँ, राम्रो कुराहरू जुन एक्सेप्टेबल छन् त्यसलाई चाहिँ लिने, त्यसपछि अरू चाहिँ जुन हार्मफुल छन् तिनीहरूलाई एभोइड गर्ने भन्नको मतलब tells us to do good things and avoid doing bad things for benefits of अदरको कुराहरू छ। सो बिजनेस इथिक्स भनेको त्यही हो। अब यसमा के के कुरा, के के फिचर्स के हो त्यसको, अब आफै पनि मिलाउन सकिन्छ डेफिनेसनबाट है। डेफिनेसनबाट हामीले कुरा गऱ्यौँ, जस्तो ब्याड थिङ्स र गुड थिङको कुराहरू गऱ्यौँ। अब यसबाट हामीले मिलाउन सक्ने भनेको एक्सेप्टेबल प्रिन्सिपल्स भनेर फर्स्ट नम्बर पोइन्ट लेख्न सक्छौँ है, अनि एउटा बिलिफ्स भनेर लेख्न सक्छौँ या मोराले भनेर चाहिँ लेख्न सक्छौँ, दुईवटा पोइन्ट त्यहाँबाट बन्छ होइन। अनि सेट अफ पोलिसीहरू हो त्यो पनि लेख्न सक्छौँ होइन। अनि अब अरू के लेख्न सकिन्छ, त्यस्तै गरी मिलाउन सकिन्छ कि what to do, what not to do है, त्यो कुराहरू, त्यस्तो कुराहरू हामीले चाहिँ मिलाएर फिचर्समा लेख्न सक्छौँ। जस्तो कोड अफ कन्डक्ट भयो, framework for business activities okay, obviously moral and social values based okay, relative टर्महरू okay, focus on protection to shareholder okay होइन। बिजनेस इथिक्स भन्ने बित्तिकै के भयो, हाम्रो स्टेक होल्डरहरूलाई, जुन स्टेक होल्डरमा चाहिँ हाम्रो सेयर होल्डरहरू, कस्टमरहरू सबैहरू कुराहरू पर्छन्, तिनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम, प्रोटेक्ट गर्नुपर्ने चिज भनेको गुड थिङ, त्यो चाहिँ के हो त भन्दा त्यसमा फोकस गर्छ। अनि भोलुन्टेरीको कुराहरू ओके, कम्प्रिहेन्सिभको कुराहरू हुन्छ है, यो फिचर्स अफ बिजनेस इथिक्समा। त्यसपछि ethical problem or issue face by manager। अब इथिकल प्रब्लमहरू के के फेस गरिरहेको छ म्यानेजरले, जुन इथिकल हामीले प्रिन्सिपलको सवालमा हामीले कुराहरू गरिरहेका हुन्छौँ। अर्गनाइजेसनमा एउटा म्यानेजरले इथिकल एक्टिभिटिजहरू रन गर्नका लागि के कस्ता प्रब्लमहरू फेस गर्नुपर्छ त। सो हेडिङको मिनिङ यही हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। अब म्यानेजरलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पर्छ। अब यसमा कस्तो हुन्छ भने जस्तो अब आफ्नो म्यानेजरको आफ्नो इन्ट्रेस्ट हुन्छ, जस्तो आफ्नो फ्यामिलीको कुराहरू हुन्छ, त्यसपछि सोसल कुराहरू हुन्छ, उसको फाइनेन्सियल जुन ब्यालेन्स छ या केही छ त्यसलाई चाहिँ अपग्रेड गर्न खोज्छ म्यानेजरले। अब फेरि अर्कोतर्फ उसले चाहिँ कम्पनीमा भइसकेपछि उसले चाहिँ अब स्टेक होल्डरहरूको भ्यालु बढाउनु पर्ने होइन, र त्यसरी चाहिँ अब त्यो कुराहरू जुझ्छ कि एक आपसमा जुझ्ने भएकाले त्यसमा चाहिँ एउटा इथिकल प्रब्लम चाहिँ देखा पर्छ है। त्यसरी चाहिँ इथिकल प्रब्लमहरू एराइज हुन्छ। त्यसपछि अर्को म्यानेजिङ पिपल। अब डिफ्रेन्ट काइन्ड्स अफ पिपलहरू आएका हुन्छन् होइन, डिफ्रेन्ट अर्गनाइजेसनमा डिफ्रेन्ट टाइप्स अफ पिपलहरू आएका हुन्छन्। अब डाइभर्सिटीको कुरा गर्छौँ नि हामीले, त्यही त्यो सबै उसहरू आएका हुन्छन् र तिनीहरूलाई चाहिँ अब म्यानेज गर्नु पऱ्यो र फेयरनेस ट्रिट गर्नु पऱ्यो सबैलाई। त काले छस् तँलाई यताउता भनेर भन्न भएन, सबैलाई फेयरनेस ट्रिट गर्नु पऱ्यो। त्यो सवालमा पनि म्यानेजरले ध्यान दिनुपर्छ र ध्यान दिन सकेन भने चाहिँ इथिकल प्रब्लम एराइज भइहाल्छ। वर्क फोर्स डाइभर्सिटी मैले भर्खर कुरा गरेँ, डिफ्रेन्ट ठाउँबाट मान्छेहरू आएका हुन्छन् है, डिफ्रेन्ट ठाउँबाट, डिफ्रेन्ट कास्टबाट, इथिकबाट, सबैबाट आएका हुन्छन्। तिनीहरूलाई इक्वल अपर्च्युनिटीहरू प्रोभाइड गर्नुपर्छ, इक्वली ट्रिट गर्नुपर्छ। सो त्यो गरेमा चाहिँ इथिकल प्रिन्सिपलहरू फलो भएको हुन्छ र गर्न सकिएन भने त्यही सवालमा चाहिँ इथिकल प्रब्लम्सहरू एराइज हुनसक्छ। इफेक्टिभ कम्युनिकेसन चाहिँ हुनै पर्यो यसमा। Effective communication with all the level of post है, all the level of post or all the level of managerial hierarchy भनौँ या हाइरार्कीमा रहेका लेभलहरू जति पनि पार्टिसिपेन्टहरू हुन्छन् त्यो हाइरार्कीमा, त्यो सबैसँग कम्युनिकेसन चाहिँ इफेक्टिभली गर्नुपर्ने हुन्छ है। त्यो गर्न सकेन भने इथिकल प्रब्लम राइज हुन्छ। Managing for ethical conduct in modern terms, अब यो कुराहरू मैले भन्नै परेन। अब अहिले डिजिटल वर्ल्ड छ, त्यही भएर अहिलेको बाहिरी कुराहरू जस्तो अब वेस्टर्न को चाहिँ कल्चरहरू धेरै भित्रिन लागेको छ है। त्यही भएको कारणले त्यो कुराहरूलाई पनि हेर्न पऱ्यो होइन, कन्ट्रोल गर्न पऱ्यो र आफ्नो इम्प्लोइको चाहिँ प्राइभेसीहरूलाई पनि मेन्टेन गरिदिनु पऱ्यो है। मेन्टेन गरिदिनु मोडर्न टाइम्समा अहिले चाहिँ एकदम गाह्रो छ है। त्यही भएर इम्प्लोइहरूलाई प्राइभेसीहरू प्रोटेक्ट गरिदिने, सेक्युरिटी दिने कामहरू पनि गर्नुपर्छ। त्यो कुराहरू पनि एकदम च्यालेन्जिङ छ। Shaping the organizational ethical climate होइन, अब अर्गनाइजेसनको इथिकल क्लाइमेट चाहिँ के गर्ने, सेप गर्ने है। जस्तो अब के यसमा के भन्न सकिन्छ भने हामीले अब अर्गनाइजेसनमा जस्तो अब वेल अर्गनाइजेसनल रुल्स एन्ड रेगुलेसनहरू डेभलपमेन्ट गर्ने होइन, जसले चाहिँ ओभरअल मान्छेहरू त्यहाँ भएका मान्छेहरूलाई चाहिँ राइट ट्रिट गरोस् है, राइट सबैले चाहिँ एक्सेप्टेबल गर्न सकुन्, त्यस्तो खालको रुल्स एन्ड रेगुलेसनहरू कम्पनीले प्रायोरिटाइज गर्नुपर्छ, जसले गर्दा अर्गनाइजेसनल गोल पनि एचिभमेन्ट हुन्छ। वर्क प्लेस सेफ्टी इस्यु, यो कुराहरू मैले भनिसकेँ। त्यो जुन इम्प्लोइलाई सेक्युरिटीहरू प्रोभाइड गर्नुपर्ने छ पर्छ, जस्तो फिजिकल हजार्ड्सहरूको कुराहरू अनि साइकोलोजिकल सेफ्टीको कुरा, सबै कुराहरूमा चाहिँ इम्प्लोइले सेफ फिल गर्नुपर्ने पर्छ र सेफ फिल गराउने काम म्यानेजरले गर्नुपर्छ। गराउन नसके चाहिँ इथिकल प्रब्लमहरू राइज हुन्छ। र लिगल लाइबिलिटीको कुराहरू छ। लिगल्ली चाहिँ कुनै पनि एक्सनहरू लिगल्ली एबन्डेड एक्सनहरू चाहिँ गर्नु हुँदैन। लिगलले चाहिँ रिस्क लिगलले चाहिँ जुन लिगलले चाहिँ अब गर्न भनेको है, जस्तो एगेन्स्ट लिगल चाहिँ नभएको कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ है। अब बिजनेस इथिकको सिग्निफिकेन्स किन छ त? हामीले बिजनेस इथिक भन्यौँ, बिजनेस इथिकको डेफिनेसन भन्यौँ, गुड वर्क गर्ने, ब्याड वर्कहरूलाई रिमुभ गर्ने कुराहरू गऱ्यौँ। अब यो किन इम्पोर्टेन्स छ भन्दा प्रिभेन्ट्स माल प्र्याक्टिसेसहरू, नराम्रा प्र्याक्टिसेसहरू जुन जस्तो अब उदाहरणको लागि जस्तो यो कालोबजारीहरू छ नि, त्यसलाई चाहिँ रोक्छ। इम्प्रुभ कन्फिडेन्स, कन्फिडेन्स पनि इम्प्रुभ गर्छ है बिजनेस अर्गनाइजेसनहरूको। र इम्प्लोइहरू पनि अब राम्रो मोराले चाहिँ अब फलो गरेमा इम्प्लोइ कन्फिडेन्स पनि बढ्छ, त्यसले अर्गनाइजेसन एचिभमेन्टमा हेल्प गर्छ। Survival and growth of business, अब अहिले चाहिँ अब सोसल रेस्पोन्सिबिलिटीको कुराहरू, इन्भाइरोमेन्ट फ्रेन्डलीको कुराहरू निस्किरहेको छ। सो त्यो कारणले गर्दा बिजनेसले राम्रो इथिक्सहरू फलो गरो है, अनि त्यसपछि रुल्सहरू तोडेन, लिगल्ली चाहिँ लिगलको एगेन्स्ट गएन भने त्यो कम्पनी चाहिँ लङ टर्ममा सर्भाइभ र ग्रोथ हुन्छ। Protection of consumer right, okay, obviously consumer राइटको protection गर्न। Develops good relation, obviously. Good organization image, अब अर्गनाइजेसन इमेज पनि बनाइहाल्छ होइन, राम्रो भयो। सोसल कोअपरेट, सोसल रेस्पोन्सिबिलिटीहरूलाई फलो गऱ्यो भने सोसलमा इमेज राम्रै भइहाल्छ। Protects employee and share holder, अघि नै हामीले स्टेक होल्डरको प्रोटेक्सन भनेर कुरा गरिसक्यौँ। हेल्दी कम्पिटिसन हुन्छ, अभियसली स्मुथ फङ्सनिङ गर्छ र सपोर्टिभ इम्प्लोइलाई सपोर्ट गर्छ है। अब रुट्स अफ अनइथिकल बिहेभियर, किन चाहिँ अनइथिकल बिहेभियरहरू हुन्छ त है? जस्तो अनइथिकल बिहेभियरमा लाइङ अनि करप्सन, जसलाई ब्राइबरी पनि भन्छ होइन, अनि कोएर्सियन होइन, अनि कन्फ्लिक्टिङ इन्ट्रेस्टहरूको कुराहरू किन एराइज हुन्छ त?
यो चाहिँ मोस्टली चाहिँ क्वेसन उसमा चाहिँ इक्जाममा चाहिँ सोधिने क्वेसन हो। त्यसको किन हुन्छ भन्दा अब एउटा फ्याक्टर पनि के हो भने pressure to balance work and family, 52% कारणले अनइथिकल बिहेभियर हुन्छ। जस्तो फ्यामिली र वर्क ब्यालेन्स मिलाउन नसक्नु, काम पनि गर्छ, फ्यामिलीसँग फ्यामिलीलाई टाइम पनि दिनु पऱ्यो अनि कामलाई टाइम पनि दिनु पऱ्यो। अब त्यो दुइटामा इम्ब्यालेन्स आयो भने के हुन्छ त भन्दा अनइथिकल बिहेभियरहरू गर्न ऊ चाहिँ बाध्य हुन्छ है। जुन इम्प्लोइ हुन्छ, म्यानेजर हुन्छ, सबै जुन हाइरार्कीमा भएका पोस्टहरूका मान्छेहरू हुन्छन् तिनीहरूले चाहिँ वो प्रेसर चाहिँ त्यो ह्यान्डल। अब यता घर झगडा परेको छ भने त्यसले इन्डाइरेक्टली वर्कमा चाहिँ असर गर्छ कि है, पुवर पर्फर्मेन्स देखिन्छ। अनि पुवर कम्युनिकेसनको कुराहरू, अब हाइरार्कीमा चाहिँ अब टप लेभलको जुन अर्डर छ त्यो त लोवर लेभलसम्म राम्रोसँग आएन भने है, इफेक्टिभ कम्युनिकेसन भएन भने त्यहाँनिर चाहिँ अनइथिकल बिहेभियर हुन्छ। सजेसन गाइडेन्सै राम्रो पाएन भने कसरी राम्रो हुन्छ होइन। पुवर लिडरसिप अब लिड गर्ने मान्छे नै पुवर छ, भिजन छैन होइन, अनि अगाडिपट्टिको बाटो चाहिँ अब उसले राम्रोसँग देखेको छैन भने अब चारवटा बाटो छन्, अब कुन बाटो जाने भनेर थाहा छैन, अनि एउटा बाटो हिँडिदियो भने लिडर जता हिँड्नु उतै चाहिँ अब फलोवर हिँड्न पऱ्यो भनेपछि लास्टमा के भयो त सबै खाइमा जाने भयो कि। लङ वर्क our, अब ओभर टाइम बढी भयो भने फ्यामिलीसँग अब बोल्ने कुराहरू हुँदैन होइन, त्यो कारणले गर्दा काममा मात्रै भइरहँदा स्ट्रेस फिल हुनसक्छ है, ओभरलोड हुनसक्छ। त्यो कारणले गर्दा वर्क our चाहिँ त्यसलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ। र हेभी वर्कलोड भनेको धेरै काम भयो कि, अब धेरै समयसम्म काम गर्ने लङ वर्क our भयो। हेभी वर्कलोड भनेको अब एकैचोटि एकदम धेरै, जस्तो एउटा इम्प्लोइ छ भने त्यसलाई एकदम एक दिन त्यसलाई चाहिँ फाइलहरू एकदम थुपारिदिने कि, जस्तो थुपारिदिने एकदम हेभी वर्क हुने। हामीलाई चाहिँ सरहरूले धेरै होमवर्क दिए के हुन्छ, होमवर्क ओभरलोड हुन्छ नि, हो त्यस्तै वर्क चाहिँ लोड चाहिँ बढी भयो भने पनि टेन्सनहरू एराइज हुन्छ। अनि ल्याक अफ म्यानेजमेन्ट सपोर्ट, अनि म्यानेजमेन्ट सपोर्ट भएन है, इम्प्लोइलाई केही टेन्सन परेको छ है, साइकोलोजिकल टेन्सन परेको छ या फिजिकल टेन्सन परेको छ र म्यानेजमेन्टको सपोर्ट म्यानेजरले चाहिँ उसँग राम्रोसँग कम्युनिकेसन गरेन भने त्यति बेला पनि अनइथिकल बिहेभियर एराइज हुनसक्छ। Pressure to meet sales or profit goals, अब अर्गनाइजेसनको प्रोफिट छ एकदम हाई राखेछ तर चाहिँ अब त्यसलाई पुरा गर्न चाहिँ इम्प्लोइहरूलाई अब के गर्छ, अब त्यो टार्गेट चाहिँ पुरा नहुने जस्तो देखेपछि इम्प्लोइलाई घटाउँछ क्या, एकदम काम गराउँछ, ओभरलोड गराउँछ। हो त्यो कारणले पनि अनइथिकल बिहेभियरहरू एराइज हुन्छ। जस्तो क्वालिटीमा कम्प्रोमाइजको कुराहरू हुनसक्छ है। Little or no recognition of achievement little, जस्तो एचिभमेन्ट त एचिभमेन्ट सानो एचिभमेन्ट भयो तर त्यसलाई प्रेज नगर्ने कुराहरू भयो, या चाहिँ एचिभमेन्टै भएन। सो एचिभमेन्ट नभएको कारणले गर्दा जस्तो हामीले एकदम राम्रो खेल्यौँ तर हामीले चाहिँ जित्न सकेनौँ भने पनि हामीलाई कस्तो फ्रस्ट्रेसन हुन्छ, कस्तो स्ट्रेस फिल हुन्छ। हो त्यो कारणले गर्दा पनि अनइथिकल बिहेभियरहरू ह्याप्पन हुन सक्छन्। जस्तो कुनै कुनै फुटबल म्याचहरूमा नि हामीले देख्न सक्छौँ नि त, राम्रो खेलेका छन् तर जित्न नसकेको बेलामा लास्ट लास्टमा गएर फल धेरै खेल्छन् कि, फल धेरै खेलिदिने, ड्र गराउने चक्करमा त्यो कुराहरू चाहिँ हुन्छ। कम्पनी पोलिटिक्सको कुराहरू है, कम्पनीभित्र राम्रो पोलिटिक्स भयो भने इम्प्लोइ सपोर्टिभ हुन्छ है, अनि त्यसले गर्दा ओभरअल अर्गनाइजेसनलाई राम्रो गर्छ। तर त्यो भएन भने चाहिँ के हुन्छ भन्दा अनइथिकल बिहेभियरहरू हुनसक्छ। जस्तो हामीले चाहिँ नेपालकै पोलिटिक्सको कुराहरू गर्न सक्छौँ, कति अनइथिकल बिहेभियरहरू छ, आफू सत्तामा पुग्नको लागि अरू जुन दोस्त हो उसलाई पनि धोका दिने कामहरू भइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ हामीले यसमा इक्जाम्पलको रूपमा लिन सक्छौँ। पर्सनल फाइनेन्स वरियर छ, फाइनेन्सियल वरियर, अब एकदम फाइनेन्सियली स्टेबल छौँ, पर्सनल्ली पनि सपोर्टिभ छ, यो वर्कले चाहिँ जुन इन्कम आउँछ त्यसले चाहिँ फ्यामिली सपोर्टिभ छ होइन, फ्यामिलीलाई धान्न सकिन्छ भने त्यति बेला स्ट्रेस फिल हुँदैन। तर भएन भने चाहिँ स्ट्रेस फिल भएर हामीले चाहिँ अनइथिकल बिहेभियरहरू जस्तो घुसखोरीहरू गर्न चाहिँ हामी बाध्य हुन्छौँ। करप्सन हुने कारणै यही हो। एन्ड इन्सफिसियन्ट रिसोर्सेस, त्यही कुराहरू रिसोर्सेस पर्याप्त भएन भने चाहिँ अब कम्पनीमा पनि रिसोर्सहरू पर्याप्त भएन भने त्यसले अनइथिकल बिहेभियरहरू निम्त्याउन सक्छ है। जस्तो अनहेल्दी कम्पिटिसनहरू हुनसक्छ है, इन्सफिसियन्ट रिसोर्स हुनाको कारणले जस्तो प्राइजहरू धेरै बढ्नेको उस्तै यताउता त्यो कुराहरू चाहिँ हुनसक्छ है। सो अब यहाँ चाहिँ केही कुराहरू छ, नो कोड अफ इथिक्सको कुराहरू, फियर अफ पनिसमेन्टको कुरा, पनिसमेन्टको फियरले पनि अनइथिकल बिहेभियरहरू हुन्छ। राम्रो काम गरेन भने पनिसमेन्ट दिन्छ भन्ने हिसाबले त्यसले चाहिँ पनि राम्रो काम गराउन अनइथिकल वेबाट जान्छन् मान्छेहरू। इम्प्याक्ट अफ पियर इन्फ्लुएन्स, साथीको सङ्गतले पनि okay, obviously ignorance of management, म्यानेजमेन्टको ignore गर्ने, म्यानेजमेन्टले भनेको कुरा नटेर्ने त्यो कुराहरू हुन्छ। Setting of bad example, bad example set गर्ने, कोअपरेटिभ सोसल रेस्पोन्सिबिलिटीमा एक्टिभ नभएर अन्य अन्य घुसखोरीमा एक्टिभ भएको समाजले भने के हुन्छ? ब्याड इक्जाम्पल सेट हुन्छ। Poor balance of authority and responsibility कुरा गरिसक्यौँ, ओभरअल कल्चरको कुरा र पुवर रेगुलेसनको कुराहरूले गर्दा अनइथिकल बिहेभियरहरू चाहिँ एराइज हुन्छ। सो माथिपट्टि जुन यो व्हाइट पोइन्टले चाहिँ मेन्सन गरिएको छ, त्यो अलिकति इम्पोर्टेन्स छ है। अनि लास्टमा चाहिँ यो pressure to balance work and family चाहिँ नछुटाउनु होला, किनभने 52% यसले गर्दा चाहिँ अनइथिकल बिहेभियरहरू एराइज हुन्छ। सो अब चाहिँ यहाँनिर चाहिँ सिक्स पिलर्सहरू छन्: ट्रस्टवर्दिनेस, रेस्पेक्ट, रेस्पोन्सिबिलिटी, फेयरनेस र केयरिङ र सिटिजनसिप। यो पिलर्सहरूलाई चाहिँ हजुरले पढ्नुपर्ने छ। अनइथिकल बिहेभियरहरू कम गर्नका लागि है के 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 कुराहरू गर्नुपर्छ भन्ने कुराहरूमा हजुरहरूले यो कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ है, यो कुराहरू लेख्न सक्नुहुन्छ। र सिक्स पिलर्सहरू हुन् यिनीहरू है, जुन सिक्स पिलर्सहरू हुन्। अब यसमा चाहिँ अब यो कुराहरू त अब कम्पनीमा भइसकेपछि ट्रस्टवर्दिनेस हुनुपर्छ, रेस्पेक्ट, एकअर्कामा रेस्पेक्ट हुनुपर्छ, रेस्पोन्सिबिलिटीहरू एउटा पोस्टमा भइसकेपछि रेस्पोन्सिबिलिटीहरू पाउँछौँ र त्यो अनुसार हामी काम गर्नुपर्छ र एकाउन्टेबल पनि हुनुपर्छ। अनि फेयरनेसको कुराहरू, एभ्री वान सबैलाई चाहिँ फेयर, त्यो पोस्टमा भइसकेपछि एभ्री वान सबैलाई चाहिँ फेयरली ट्रिट गर्नुपर्छ। कोहीलाई धेरै रिसोर्स दिने, कोहीलाई कम दिने है, कोहीलाई पनिसमेन्ट कम दिने, कोहीलाई धेरै दिने, त्यो गर्ने चाहिँ हुँदैन है। अनि केयरिङ एकदम हुनुपर्छ, इफेक्टिभ कम्युनिकेसन गर्नुपर्छ, केयरिङ गर्नुपर्छ सबैलाई है। Caring the employee is the success of the business के। सो अब उसको हेल्थ, मेन्टल हेल्थ कस्तो छ, फिजिकल हेल्थ कस्तो छ, त्यो कुराहरू बुझ्ने, अनि त्यसपछि नराम्रो भएको भए उसलाई कन्सल्ट गर्ने, मोटिभेट गराउने र पर्फर्मेन्समा लगाउने हो भने त्यो कामले 200% रिजल्ट बेटर पाउँछ है। अनि सिटिजनसिप है, सिटिजन भनेको सिटिजनसिप अब एउटा त नेपालबाट पाउने सिटिजन नागरिकता भयो के अरे, अर्को भनेको कस्तो भने कम्पनीले पनि एउटा कार्डहरू बनाइदिन्छ कि जस्तो यो उस इम्प्लोइहरूले पनि के भन्न सकुन् भने म यो कम्पनीमा काम गर्छु भनेर बाहिर भन्न सकुन्, आफूलाई चिनाउन सकुन् त्यो कम्पनीको माध्यमबाट है, त्यो भनेको सिटिजनसिप हो। त्यो कुराहरू पनि हुन पर्छ।
सो फिलोसोफिकल एप्रोचेस टु इथिक्स भन्न खोजेको चाहिँ कस्तो भने डिफ्रेन्ट एप्रोचबाट इथिक्सलाई चाहिँ हेर्ने है, डिफ्रेन्ट एप्रोचेसहरूबाट इथिक्सलाई हेर्ने, अनि त्यसपछि चाहिँ बल्ल राइट र रङ चाहिँ, र राइट के हो रङ के हो छुट्याउने त्यो प्रोसेसलाई नै फिलोसोफिकल एप्रोचेस टु इथिक्स भनेर चाहिँ हामीले भन्न सक्छौँ है। So philosophical approaches to ethics भनेको के हो भने फिलोसोफरहरूको डिफ्रेन्ट एङ्गलबाट, डिफ्रेन्ट वेबाट एउटा एक्सप्लेन गरिएको, एउटा चिजलाई चाहिँ एक्सप्लेन गरिएको, जुन चाहिँ दुईवटा डिसिजन हुन्छ, that is whether it is right or whether it is wrong है। त्यो अनि त्यसमा चाहिँ के हुन्छ भन्दा how people should behave, अनि कसरी चाहिँ बिहेभ गर्न सक्छन् त, मान्छेहरूले कसरी बिहेभ गर्छन् त, त्यो एप्रोच नै के हो त फिलोसोफिकल एप्रोच टु इथिक्स हो है। भन्न खोजेको इथिक्सलाई चाहिँ डिफ्रेन्ट फिलोसोफरले कसरी हेर्छन् त है, कुनैले जस्टिसको आधारमा हेर्लान्, कुनैले एक्सनको आधारमा हेर्लान् है, त्यो सबै कुराहरू के, कुनै बिहेभियरको आधारमा हेर्लान् होइन, त्यो कुराहरू चाहिँ कुनैले रुल्स एन्ड रेगुलेसनको आधारमा हेर्लान्, त्यो सबै कुराहरू चाहिँ फिलोसोफिकल एप्रोचेस टु इथिक्समा पर्छ। सो हाम्रो सुरुमा चाहिँ छ युटिलिटारियनिजम भनेर चाहिँ छ। अब यो एप्रोच भनेको कस्तो एप्रोच हो त भन्दा यो 19th सेन्चुरीमा Jeremy Bentham and John Stuart मिलले चाहिँ डेभलप गरेका हुन्। के गर्न भन्दा चाहिँ ललाई चाहिँ मोरल्ली बेस्ड बनाउनका लागि एउटा डेभलप गरेको एप्रोचलाई हामीले युटिलिटारियनिजम भनिन्छ। र यसमा के हुन्छ त भन्दा अब लमा चाहिँ एप्लाई गरे, तर के भनेर गरे भने ethical actions are those actions, त्यस्तो एक्सन्स हो जुनले चाहिँ इभिल त्यो जुनले चाहिँ ब्यालेन्स गराउँछ है, that provides the greatest balance of good over evil है। जस्तो भन्न चाहिँ कस्तो भने इभिललाई चाहिँ जस्तो भन्न खोजेको चाहिँ कस्तो भने हार्म गर्ने चिजहरूभन्दा चाहिँ बेनिफिसियल डिसिजनहरू हुन्छ है, बेनिफिसियल डिसिजनहरू हुन्छ, त्यसैलाई के भन्छ इथिकल एक्सन्स भन्छ। इथिकल एक्सन त्यो भए पार इथिकल एक्सन्स भनिन्छ। यदि हार्मफुल डिसिजनहरू भयो है भने त्यो डिसिजनलाई हामीले के भनिन्छ इथिकल एक्सन भन्न पाउँदैन एकोर्डिङ टु this approach है। त्यसपछि अझ यो एप्रोचले के भन्छ भने है, यो एप्रोचले के भन्छ भने जहिले पनि कस्ट र बेनिफिटलाई चाहिँ, कस्ट र बेनिफिट भने बेनिफिट र हार्मलाई चाहिँ हामीले इभ्यालुएट गर्नुपर्छ है। कस्ट र बेनिफिटलाई इभ्यालुएट गर्नुपर्छ र जुन चिजले हामीलाई बढी बेनिफिट दिइरहेको हुन्छ त्यो चिजले हामीले अपनाउनुपर्छ र जुन चिजले कम या जुन चिजले कम हामीलाई हार्म गरेको हुन्छ त्यो चिज अपनाउनुपर्छ। जस्तो मैले फर इक्जाम्पल दिन खोज्दा यदि हामीले गरेको एक्सनले 100जनालाई एउटा यदि हामीले गरेको एउटा एक्सनले 100जनालाई हेल्पफुल हुन्छ भने या अर्को गरेको एक्सनले 90जनालाई हेल्पफुल हुन्छ भने हामीले त्यो 100जनालाई हेल्पफुल भएको एक्सन गर्नु पऱ्यो। या भनौँ हामीले गरेको एउटा एक्सनले 10जनालाई हार्मफुल गर्छ र अर्को गरेको एक्सनले 8जनालाई हार्मफुल गर्छ भने त्यो 8जना हार्मफुल गर्ने हामीले एक्सन चाहिँ गर्नु पऱ्यो कि। त्यसरी चाहिँ हामीले गर्नु पऱ्यो। सो एउटाले ग्रेटेस्ट बेनिफिट र लिस्ट हार्मफुल हुने एक्सनहरू चाहिँ हामीले गर्न पऱ्यो भन्ने चाहिँ यसको भनेपछि यो चाहिँ कन्सिक्वेन्सेसमा बेस्ड हुन्छ है। यो चाहिँ यो जुन एप्रोच छ त्यो चाहिँ कन्सिक्वेन्सेसमा बेस्ड हुन्छ। बुझ्नुभयो? यही हो कुरा यसमा, यो एप्रोचमा चाहिँ यही हो कुरा है। जस्तो अब इक्जाम्पलमा त हजुरहरूले के लेख्न सक्नुहुन्छ भने a decision is good if it helps most people। अब तपाईँले लिएको डिसिजनले धेरै पिपललाई चाहिँ हेल्पफुल भयो भने यो के हो, इथिकल एक्सन भयो र यो के भयो त यो एप्रोचले खोजेको चिज भयो कि है। अनि त्यो डिसिजन मेकिङ गरिरहँदा यदि बढीलाई लाभ हुन्छ तर थोरैलाई हार्म हुन्छ भने पनि त्यो एक्सन चाहिँ एक्सेप्टेबल भयो कि है। जस्तो मैले गरेको एक्सनले 90जनालाई 100जनालाई फाइदा भयो तर 10जनालाई हार्म भयो भने फाइदा हुने धेरै छ भनेपछि त्यो एक्सन चाहिँ के भयो त, एक्सनले चाहिँ ग्रेटेस्ट बेनिफिट प्रोभाइड गर्यो एकर्डिङ टु this approach है। त्यसपछि अर्को एप्रोच छ जस्टिस एप्रोच। अब जस्टिस एप्रोच भनेको के हो त है? जस्टिस एप्रोच भनेको just distribution of goods and services in equally है। जस्तो जस्टिस भनेको नाममै क्लियर छ कि जस्टिस भनेको इक्वल्ली रिसोर्सहरू प्रोभाइड गर्ने या इक्वल्ली जस्टिस प्रोभाइड गर्ने है। भन्न खोजेको जस्टिस भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा नर्मली सबैलाई चाहिँ बराबर रूपमा पनिसमेन्ट दिए पनि बेनिफिट दिए पनि जे दिए पनि बराबर रूपमा दिने बुझ्छौँ। भनेपछि जस्टिस एप्रोच यहाँ पनि त्यही एप्लाई हुन्छ, जसले के गर्छ हामीले इकोनोमिक गुड्स एन्ड सर्भिसेसहरू डिस्ट्रिब्युट गर्छौँ, इक्वली डिस्ट्रिब्युट गर्छौँ है। Focus on just distribution is one that is consider fair and equitable, जुन चाहिँ फेयर पनि हुनु पऱ्यो र इक्विटेबल पनि हुन पऱ्यो। सो त्यो कुरा नै जस्टिस एप्रोच हो। डिस्ट्रिब्युटिभ जस्टिस, अब डिस्ट्रिब्युटिभ जस्टिसमा त्यो भनेको के हो भन्दा सिमिलर पिपलहरूलाई सिमिलर वेमा ट्रिट गर्नु पऱ्यो। जस्तो दुईवटा मान्छेले चोरेको हो भने एउटा मान्छेलाई धेरै सजाय एउटा मान्छेलाई कम सजाय दिन भएन। यदि दुइटैले एउटै काम, एउटै चोरी गरेको, एउटै मोबाइल चोरी गरेको या केही चोरी गरेको सेम चिज चोरी गर्यो भने दुइटैलाई सजाय पनि सेम दिनुपर्छ। त्यही हो डिस्ट्रिब्युटिभ। फेयरनेस भनेको के हो? अब liberty should be equal to all person। अब फेयरनेस भन्न खोजेको के भन्दा सेम टु एज डिस्ट्रिब्युटिभ नै हो, भनेको सबैलाई इक्वल्ली चाहिँ हेर्ने, इक्वल्ली चाहिँ ट्रिट गर्ने कुराहरू र कसैलाई चाहिँ बायसनेस चाहिँ नगर्ने। डिस्ट्रिब्युटिभमा बायसनेसको कुराहरू आउँदैन, तर फेयरनेसमा चाहिँ कसैलाई बायसनेस नगर्ने है। यो मेरो मान्छे हो भनेर यसलाई राम्रोसँग ट्रिट गर्ने, अर्कोलाई नगर्ने गर्न चाहिँ भएन है। सबैलाई एउटै रूपले हेर्न पऱ्यो। अब रिट्रिब्युटिभ जस्टिस भनेको के हो भने जस्तो किसिमको क्रिमिनल एक्टिभिटिजहरू गर्छ त्यस्तै किसिमको पनिसमेन्टहरू चाहिँ दिनुपर्छ भनेको punishment should be proportional to the offence भन्ने कुरा छ। अनि कम्पेन्सेटरी जस्टिस भनेको wrong should be compensate in proportional to the offence है। कस्तो किसिमको उस गरेको हो त्यो अनुसार त्यसलाई रङली ट्रिट गर्नुपर्छ भन्ने कुराहरू हो है। त्यसपछि हामी अर्कोमा जान्छौँ। अर्कोमा the fairness or justice approach to ethics को कुराहरू छ। हामीले भर्खर फेयरनेस र जस्टिसको कुराहरू भर्खर कुराहरू गऱ्यौँ है। अब यसमा चाहिँ has its roots with Greek philosopher एरिस्टोटलले के भनेका छन् त्यो कुरा बुझौँ। एरिस्टोटल यो explain the fairness or fairness justice approach to ethics भनेर आयो भने चाहिँ तपाईँहरूले चाहिँ एरिस्टोटलको एउटा भनाइ छ जुन चाहिँ equal should be treated equally and unequal unequally भन्ने एउटा जुन भनाइ छ त्यो लेख्नुभयो भने चाहिँ मार्क्स चाहिँ गेन गर्न चाहिँ अलिकति धेरै नै सजिलो हुन्छ। सो उनको भनाइ भन्न खोजेको के हो भने equal should be treated equally, समान रूपमा मान्छेहरू जुन छन् तिनीहरूलाई चाहिँ इक्वली ट्रिट गर्नुपर्छ र अनइक्वललाई चाहिँ अनइक्वली भनेको जस्तो क्रिमिनल एक्टिभिटिजहरू उनीहरूले गरेर कसैले धेरै गरेका छन् कसैले थोरै गरेका छन् भने उनीहरूलाई पनि अनइक्वली नै पनिसमेन्ट दिनु पऱ्यो क्या। सो त्यो कुराहरू चाहिँ उनले भन्न खोजेका छन् है। The basic moral questions in this approach is how fair is an action। कतिको एक्सन फेयर छ त? यो यदि एरिस्टोटलले भनेको कुराहरू फलो गरियो भने एक्सन is fair.
है, कतिको एक्सन यसले चाहिँ के हामीले चाहिँ यो माइन्डमा राखेर हामीले कुनै पनि एक्सनलाई हेरियो भने चाहिँ त्यो एक्सन कतिको फेयर छ भनेर हामीले चाहिँ एनालाइज गर्न सक्छौँ कि। Does it treat everyone in the same way? जस्तो equal should be treated equally भन्ने छ भने त्यो इक्वल्ली ट्रिट भयो त? इक्वल्ली ट्रिट हुने भनेको चाहिँ इक्वल्ली ट्रिट भयो कि अनइक्वल्ली ट्रिट भयो त? इक्वल्ली ट्रिट भयो भने action is good, unequally treat भयो इक्वल पर्सनहरूलाई भने चाहिँ that is something is that is के चाहिँ एक्सन is inappropriate भनेर हामीले भन्न सक्छौँ। Or does it shows favoritism and discrimination? के आफ्नो मान्छे भनेर पनिसमेन्ट नदिएर पनिसमेन्ट नदिएको छ होइन, या चाहिँ भेदभाव गरेको छ, बायसनेस ल्याएको छ, डिस्क्रिमिनेसन भेदभाव गरेको छ, त्यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। त्यो यो एप्रोचले चाहिँ यो कुराहरूलाई हामीलाई चाहिँ भन्ने काम चाहिँ गर्छ है। Favoritism gives benefits to some people without a justifiable reason for singling them out. Discrimination imposes burdens on people who are no different from those on who burdens are not imposed. So, favoritism भनेको चाहिँ आफ्नो मान्छे भनेर बिना कुनै रिजन क्ल्यारिफाई नगरिकन पनि त आफ्नो मान्छे भनिसकेपछि त पनिसमेन्ट कम दिने गरिन्छ नि त। नेपालको केसमा त हामीले केही कुरा गर्नै परेन, आफ्नो मान्छे भनिसकेपछि जेलबाट 2 दिन बसेर निस्किन्छन् है। अब भने चाहिँ अब डिस्क्रिमिनेसन भनेको चाहिँ जसलाई डिस्क्रिमिनेट गरे त्यसले चाहिँ अझै बर्डन, पहिला त सफर भएको थियो अझ बर्डन हुने भयो कि उसलाई। सो त्यो कुराहरू हो है। त्यसपछि अब भर्चुएज भनेको के हो त भनेको भर्चुएज भनेको चाहिँ त्यस्तो एप्रोच हो जसले चाहिँ मान्छेको क्यारेक्टर अनुसार चाहिँ इथिक्स गुड छ कि ब्याड छ भनेर चाहिँ भन्ने काम गर्छ है। त्यसमा चाहिँ बेस्ट हुन्छ भर्चुएज भनेको चाहिँ, त्यसमा चाहिँ बेस्ट हुन्छ है। सो सिम्पल भाषामा बुझ्दा चाहिँ त्यही हो है, यसको परिभाषा भनेको चाहिँ सिम्पल भाषामा बुझ्दा चाहिँ त्यही हो। सो अब यहाँ के दिएछ हामीले त्यो पढ्छौँ। Virtues are like habits, once acquired they become characteristic of a person. भनेको पर्सन मान्छेले एक्सनमा मात्रै, मान्छेले एक्सन राम्रो भएर मात्र भएन, पर्सन पनि राम्रो हुनु पऱ्यो कि, त्यो पर्सन पनि राम्रो हुन पऱ्यो यो एप्रोच अनुसार है। Moreover a person who has develop virtues will be naturally dispose to act in ways consistent with moral principle. The virtuous persons is the ethical person हो। जुन पर्सन्सको क्यारेक्टर पनि राम्रो छ, एक्सन पनि राम्रो छ, त्यो पर्सनलाई बल्ल इथिकल पर्सन भनिन्छ। एक्सन मात्र राम्रो भएर नि भएन है, क्यारेक्टर चाहिँ राम्रो हुनै पर्यो एकर्डिङ टु this approach है। Virtues are attitudes or character traits that enable us to be and to act in ways that develop our highest potential. Highest potential, higher character चाहिँ डेभलप गर्छ। They enables us to pursue the ideals we have adopted है। अनि हनेस्टी, करेज, यो चाहिँ सबै कुराहरू पर्सनल क्यारेक्टरिस्टिकहरू भित्र पर्छन्। यो कुराहरू चाहिँ डेभलप भयो भने चाहिँ हामी चाहिँ इथिकल पर्सन चाहिँ भयो एकर्डिङ टु this approach है। त्यो एक्सन मात्रै भएर भएन, पर्सनको क्यारेक्टर पनि राम्रो हुनु पर्यो है एकर्डिङ टु this approach. अब the common good approach भनेको के हो त, यसको बारेमा चाहिँ हामीले अब डिस्कस गर्छौँ। कमन गुड एप्रोचलाई हजुरहरूले कसरी बुझ्न सक्नुहुन्छ भने कमन गुड, कमन सबैलाई कमन हुने किसिमको, सबैलाई बेनिफिसियल हुने किसिमको है। Just not only common good means, common good approach means सबैलाई बेनिफिसियल हुने किसिमको एक्सन है, action not for only one people है। जस्तो सोसलमा भएको रुल्स एन्ड रेगुलेसन जुन हुन्छ नि, जसलाई हामीले सबैले फलो गरिन्छ, त्यसले चाहिँ हामीलाई सबैलाई चाहिँ के गरेको हुन्छ भन्दा हामीलाई राम्रो गरेको हुन्छ। जस्तो अब सोसाइटीमा अब डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसनहरू हुन्छ होइन, कहीँ कहीँ ठाउँमा चाहिँ अब हाम्रो लागु पदार्थहरू सेवन नगर्न नहुने नियमहरू हुन्छ, त्यसले चाहिँ हाम्रो हेल्थलाई बेनिफिसियल भएको हुन्छ। Not only me के, सबै उसहरूलाई चाहिँ बेनिफिसियल हुन्छ। सो कमन गुड एप्रोच भनेको नि त्यही हो। Common good approach focus on what is best for the whole society. सबै सोसाइटीलाई के बेस्ट हुन्छ त, not just for person or group. So डेफिनेसनमा चाहिँ हजुरहरूले यही लेख्न सक्नुहुन्छ। भनेको यो एक्सनले के गर्छ त भन्दा सबैलाई बेनिफिट चाहिँ गर्छ है। सो अनि अर्को कुरा के हो भने जो इन्डिभिजुअलको इन्ट्रेस्ट छ जुन छ त्यसले चाहिँ पब्लिकलाई पनि हार्म गर्न भएन, भनेको त्यस्तो एक्सन गर्न भएन जसले ओभरअललाई चाहिँ हार्म गर्छ। एउटा इन्डिभिजुअलको बेनिफिसियलको लागि ओभरअललाई हार्म गर्ने काम चाहिँ गर्न हुँदैन। सो त्यही भनेको के हो त भन्दा हाम्रो कमन गुड एप्रोच है। जस्तो हाम्रो अब के इक्जाम्पलको रूपमा के दिन सक्छौँ भन्दा paying taxes helps build school and hospital which benefits all. जुन हामीले ट्याक्स तिरिन्छ त्यसले हाम्रो बाटोघाटो, त्यसो स्कुलहरू हस्पिटलहरू बन्छ, जसले हामी सबैले बेनिफिसियल हुन्छ, हामी सबैलाई बेनिफिसियल हुन्छ होइन। त्यस्तै गरेर अब हामीले इन्भाइरोमेन्ट प्रोटेक्सनको कुराहरू गरिन्छ, इन्भाइरोमेन्ट प्रोटेक्ट गर्दा फ्युचर जेनेरेसनहरूले, अल फ्युचर जेनेरेसनहरू जो जति पनि जन्मिनेवाला छन्, उनीहरूले चाहिँ के गर्छन् त भन्दा फाइदा हुन्छ उनीहरूलाई है। सो त्यो कुरा नै भनेको के हो? कमन गुड एप्रोच हो है। यति कुरा बुझेपछि यसको बारेमा तपाईँहरूले छर्लङ्गै लेख्न सक्नुहुन्छ। अब फ्राइडम्यान डक्ट्राइन भन्ने छ। फ्राइडम्यान डक्ट्राइन भनेको चाहिँ तपाईँहरूले चाहिँ अब पहिला सुनेको पनि हुनसक्छ यो वर्ड चाहिँ है। यो चाहिँ इकोनोमिक्स पढ्नु भएको छ भने चाहिँ यो वर्ड चाहिँ हजुरहरूले सुन्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ सेयर होल्डर थ्योरी र स्टक होल्डर थ्योरी पनि भनिन्छ है। अब यसलाई किन भनिन्छ भन्दा चाहिँ अब यसको हल्का ब्याकग्राउन्डको कुरा गर्दा चाहिँ यसलाई चाहिँ मिल्टन फ्राइडम्यानले चाहिँ डेभलप गरेका हुन्। के सेन्समा भन्दा बिजनेस इथिक्सहरू, बिजनेस इथिक्स आइडिया चाहिँ डेभलप यो थ्योरीबाट हामीले बिजनेस इथिक्स आइडिया चाहिँ हामीले लिन सक्छौँ है। Which holds that the social responsibility of business is to increase its profit है। भन्नु खोजेको के हो भने जति पनि बिजनेसहरू हामीले गरिन्छ त्यो बिजनेसको पछाडि एउटा मोटिभ हुन्छ जुन भनेको प्रोफिट बढाउने हो। प्रोफिट बढाउने भनेको चाहिँ सेयर होल्डर या स्टक होल्डरको चाहिँ भ्यालु बढाउने, यही कुरामा चाहिँ यो चाहिँ घुमिरहेको हुन्छ है। सो फेरि रिभिजन गरौँ। The main responsibility of a business is to maximize profit, profit बढाउने नै भन्छन्। अनि कम्पनीले चाहिँ केलाई फोकस गर्नुपर्छ त भन्दा सेयर होल्डरलाई, स्टक होल्डरलाई फोकस गर्नुपर्छ र तिनीहरूको भ्यालु चाहिँ के गर्नुपर्छ, इन्क्रिज गर्नुपर्छ र त्यस्तो किसिमको एक्सनहरू लिनु हुँदैन जसले सेयर होल्डर र स्टक होल्डरको भ्यालु डिक्रिज गरोस्, त्यस्तो किसिमको डिसिजन लिनु चाहिँ हुँदैन जसले प्रोफिटलाई चाहिँ मिनिमाइज गरोस् है। त्यो कुराहरू चाहिँ के हो त भन्दा फ्राइडम्यान डक्ट्राइनमा पर्छ। यसमा सोसल रेस्पोन्सिबिलिटीको जस्तो सिएसआर, कोअपरेटिभ सोसल रेस्पोन्सिबिलिटीको कुराहरू, यस्तो कुराहरू भन्दा पनि प्रोफिटलाई म्याक्सिमाइज गरिन्छ होइन, अनि चाहिँ सेयर होल्डरको भ्यालु चाहिँ बढाइन्छ, त्यसमा चाहिँ यो चाहिँ के हुन्छ त फोकस हुन्छ है। सो यही कुराहरू छ। अनि यही कुराहरू चाहिँ के हो त भन्दा फ्राइडम्यान डक्ट्राइनको परिभाषा हो है। इन्फ्लुएन्स अफ फ्राइडम्यान डक्ट्राइन। अब फ्राइडम्यान डक्ट्राइनले चाहिँ है केमा के केमा इन्फ्लुएन्स गर्छ भन्दा Friedman doctrine influence the corporate अर्गनाइजेसनहरूमा decision regarding the social responsibility of the business, social responsibility of बिजनेसको सिलसिलामा चाहिँ हामीले डिसिजन मेकिङ गर्न सक्छौँ है। जस्तो कोअपरेट सोसल रेस्पोन्सिबिलिटी हामीले चाहिँ गरिरहँदा हाम्रो प्रोफिट घट्ने हो कि है, त्यस्तो कुराहरूमा चाहिँ हामीले डिसिजन लिन यो थ्योरीबाट चाहिँ मद्दत पुग्छ क्या। As decision maker weigh the decision of shareholder and the main interest of shareholder rest in their wealth maximization, social responsibility focus of company remains low है। जस्तो अब सेयर होल्डरले के चाहन्छ, आफ्नो भ्यालु बढोस् चाहन्छ, इन्ट्रेस्ट बढोस्, आफूलाई आइरहोस् पैसा, धेरै प्रोफिट भइसकेपछि धेरै पैसा आओस् भन्ने चाहन्छ। तर त्यही सिलसिलामा हामीले चाहिँ त्यो कुराहरू मात्रै मध्यनजर गर्दाखेरि हाम्रो यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो चाहिँ त्यतापट्टि चाहिँ हाम्रो ध्यान जाँदैन, जसले गर्दा चाहिँ लङ टर्म सस्टेन हुँदैन कुनै पनि कम्पनी, त्यसमा पनि इम्प्याक्ट परिरहेको हुन्छ। This doctrine emphasizes on increasing profitability of the business obviously as the primary interest of the shareholder is profit maximization. यसले चाहिँ प्रोफिट म्याक्सिमाइजेसनमा ध्यान दिएको हुन्छ, किनभने सेयर होल्डरको पहिलो प्राथमिकता भनेको के हुन्छ, प्रोफिट म्याक्सिमाइजेसन हुन्छ। क्रिटिसाइज के हो त, त्यही अघि नै कोअपरेट सोसल रेस्पोन्सिबिलिटीहरूलाई हेर्दैन है। It has focus individualistic approach भनेको स्टक होल्डरको मात्रै एप्रोचहरू हेरेको छ है, सोसाइटल पर्सपेक्टिभबाट हेरेको छैन, कोअपरेट सोसल रेस्पोन्सिबिलिटी कुराहरू केही पनि आएको छैन। This doctrine has not consider the different dimension of social responsibility, त्यही कुरा जस्तो लिगल कम्प्लायन्सको कुराहरू है, लिगल कम्प्लायन्सको कुराहरू सिर्फ उसलाई त के छ भने प्रोफिट बढाउनु छ, इलिगल एक्सन होस् तर प्रोफिट बढाउनु छ क्या, त्यो कुराहरूमा हुन्छ। मोरल भ्यालुहरूलाई कन्सिडर गरेको नहुन सक्छ एन्ड भर्चुई क्यारेक्टरहरूलाई इकोनोमिक सोसल एन्ड फाइनेन्सियल पर्सपेक्टिभहरूलाई नहेरेको हुनसक्छ। जस्ट प्रोफिट पैसा कमाउने जस्तो वेमा कमाउने कमाउने भने जस्तो भयो कि। अनि one of the strongest criticize is that this doctrine gives highest priority and rights to the shareholder obviously regarding whether organize need to invest in social responsibility or not. भनेको अब सेयर होल्डरसँग चाहिँ अब सबै पावरहरू हुने भएकाले इन्भेस्टमेन्टको डिसिजन पनि उनीहरूसँग हुने भएकाले अब उनीहरूले चाहिँ जहाँबाट प्रोफिट धेरै आउँछ उहाँ इन्भेस्ट गर्छन्। त्यो कारणले गर्दा सोसल रेस्पोन्सिबिलिटी जुन एरियाहरू हुन्छ, इन्भाइरोमेन्ट सस्टेनेबल एरियाहरू हुन्छ, त्यसलाई चाहिँ कन्सिडर नगर्न सक्छ है, त्यो कुराहरू हुन्छ। त्यसपछि argument for and against social रेस्पोन्सिबिलिटीको कुराहरू छ। त्यसपछि हाम्रो यो सेसन भइन्छ arguments for and against social responsibility. अब जस्तो हाम्रो बिहेभमा के के छ त सोसल रेस्पोन्सिबिलिटीको बिहेभमा कोअपरेट सोसल रेस्पोन्सिबिलिटी गरे पार के हुन्छ भन्दा एउटा पब्लिक इमेज, पब्लिक सामु राम्रो इमेज हुन्छ, ऱ्यापोर्ट बिल्डिङ भनेको एउटा हाम्रो चाहिँ गुडविल बिल्डिङ हुन्छ, राम्रो इमेज बन्छ, सस्टेनाबिलिटी अभियसली हाम्रो कम्पनी लङ टर्मसम्म चाहिँ हाम्रो सर्भाइभ गर्छ, कम्पिटेटर्स अब त्यही सस्टेनेबल भइसकेपछि कम्पिट गर्न हामीलाई सजिलो हुन्छ, लङ टर्ममा हामी सर्भाइभ गरिन्छ। कस्टको कुराहरू, कस्ट चाहिँ अलिकति अब त्यता सोसल रेस्पोन्सिबिलिटीहरूको कुराहरूमा, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीहरूको कुराहरूमा हामीले चाहिँ त्यहाँनिर अलिकति कस्ट चाहिँ इन्क्रिज हुनसक्छ है, प्रफिट घट्न सक्छ। टाइमको कुराहरू, टाइम अलिक अभियसली बढाइदिनुपर्छ। डाइमेन्सन, डिफ्रेन्ट डाइमेन्सनहरूलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्छ, फाइनेन्सियल, सोसल सबै कुराहरूलाई है। अनि क्यारेक्टरको कुराहरू अघि नै हामीले जुन जुन कुरा गऱ्यौँ नि सबै डाइमेन्सनहरूलाई हामीले ध्यान दिनुपर्छ। एक्सपेक्टेसन, हाम्रो एक्सपेक्टेसन अनुसार नहुन सक्छ, कुनै कुनै कन्डिसन जस्तो कोरोना भाइरस आइदियो, कसले सोचेको थियो र, त्यस्तो कन्डिसनहरू आउन सक्छ, त्यसले ह्याम्पर गर्न सक्छ हाम्रो बिजनेसलाई, त्यो कुराहरूमा चाहिँ हामी सचेत हुनुपर्छ। सो एक्सपेक्टेसन अनुसार चाहिँ नहुन सक्छ। सो यो चाहिँ यो सबै कुराहरू आर्गुमेन्ट्स, यो बिहेभ अफ सोसल रेस्पोन्सिबिलिटी भयो भने the against social responsibility भयो है। त्यो कुराहरू चाहिँ छ। या अर्को रूपमा चाहिँ के कारणले चाहिँ सोसल रेस्पोन्सिबिलिटी एडप्ट गर्ने, के के कारणले चाहिँ नगर्ने भन्ने कुराहरू पनि हामीले यसरी चाहिँ बुझ्न पनि सक्छौँ है।